छ। सबैलाई मेरो तर्फबाट जय मसीह भन्न चाहन्छु र आज यसरी तपाईहरुको बीचमा फेरि पनि एउटा भिडियो मार्फत उपस्थित हुन सकेँ, त्यसले गर्दा हजुरहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र साँच्चै आज तपाईहरुको बीचमा मैले महत्त्वपूर्ण विषयलाई बातचित गर्न आएको छु। विशेष गरी आजको विषय चाहिँ छ कि साँच्चै प्रभु येशू ख्रीष्ट भारतमा आउनुभएको थियो र साँच्चै प्रभु येशू ख्रीष्ट 12 वर्षबाट 29 वर्षको उमेरसम्म चाहिँ भारतमा नै आउनुभएको थियो भन्ने कुरा चाहिँ आज तपाईँको बिचमा राख्नेछु। किनकि धेरैजनाले चाहिँ आज हाम्रो भिडियोलाई हेरेर उहाँले कमेन्ट गर्नुहुन्छ कि तपाईँहरूका यीशु चाहिँ भारतमा आएर उहाँहरूले चाहिँ भनौँ बुद्धको शिक्षा लिएर अनि साथै हिन्दू शास्त्र अध्ययन गरेर चाहिँ अनि यरुसलेममा फर्केर 30 वर्षमा चाहिँ यरुसलेममा गएर चाहिँ उहाँले दीक्षा लिनुभयो अनि त्यसकारण चाहिँ आज त्यहाँका धर्मगुरुहरूले चाहिँ मारेका हुन् भनेर चाहिँ त्यो कमेन्टमा लेख्ने गर्नुहुन्छ। र तिनै सन्दर्भमा अभिषेक जोशीका पनि ती भनाइहरू त्यसरी उहाँले राख्नुहुन्छ। भनेदेखि आज साँच्चै नै परमेश्वरको वचनले चाहिँ के भन्छ के प्रभु येशू मसीह साँच्चै नै त्यो 17 वर्षको अवधिमा चाहिँ उहाँ भनौँ भारतमै आएर बस्नु भएको थियो त भनेदेखि परमेश्वरको वचनले के बताउँछ त्यही कुरालाई अलिकति हामी प्रभुको वचनबाट हामीहरू हेर्नेछौँ। विशेष गरी आज परमेश्वरको वचनमा के भन्छ भने येशूले के भन्नुभएको छ भनेदेखि म भनौँ व्यवस्था र अगमवक्तालाई रद्द गर्न आएको होइन, तर मैले ती पुरा गर्न आएको भनेर भन्नुभएको छ। किनकि व्यवस्था भन्नुको मतलब चाहिँ भनौँ येशू ख्रीष्ट चाहिँ भनौँ जो आउनुभन्दा पहिला जो परमेश्वरले मोशाद्वारा भनौँ यस संसारमा एउटा व्यवस्था इजरायलीहरूको निम्ति एउटा व्यवस्था स्थापना गर्नुभएको थियो भनेदेखि त्यो व्यवस्थालाई चाहिँ मैले रद्द गर्न यानि कि कन्डेम गर्न म आएको होइन, तर त्यो व्यवस्थालाई चाहिँ म पुरा गर्न आएको हुँ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। र साँच्चै नै साँच्चै उहाँ प्रभु येशू ख्रीष्ट जन्मेर जब जति छ 33 वर्षको उमेरसम्म रहन्जेल चाहिँ उहाँ व्यवस्थाको अधीनमा कायम भएर रहनुभयो। प्रत्येक व्यवस्था चाहिँ आफूले पुरा गर्नुभयो, आफूमाथि त्यो व्यवस्था चाहिँ उहाँले आफूले साँच्चै नै पूर्ण रूपले चाहिँ लागू गर्नुभयो भनेर चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। जस्तो उहाँ चाहिँ अब हामीहरू देख्छौँ कि येशू चाहिँ साँच्चै व्यवस्था यहुदीहरूको व्यवस्था अनुसार चाहिँ के गर्नुभयो भनेदेखि प्रभु येशू 8 दिनमा चाहिँ मन्दिरमा खतना गर्नुभयो र त्यसरी चाहिँ जब उहाँ परमेश्वरको व्यवस्थामा रहेर चाहिँ उहाँ सम्पूर्ण कुरा चाहिँ मान्दै आउनुभयो भनेको चाहिँ हामीहरू यहाँ देख्छौँ। र त्यसरी नै जब येशू ख्रीष्ट भनौँ 30 वर्षको उमेरसम्म चाहिँ उहाँको जीवनबाट कुनै पनि परमेश्वरको राज्यको सुसमाचारको कार्य चाहिँ उहाँले गर्नु भएन। किनकि उहाँ चाहिँ एउटा राजकीय पुजारी भएर संसारमा आउनुभएको थियो, उहाँ चाहिँ एउटा प्रधान पुजारी भएर आउनुभएको थियो र साँच्चै नै परमेश्वरको व्यवस्था अनुसार हामीहरू पुरानो नियममा गएर हेऱ्यौँ भनेदेखि पुरानो नियम हामी गन्तीको किताब 4 अध्यायको 1 र 2 मा गएर पढ्यो भनेदेखि चाहिँ त्यहाँनिर परमेश्वरले मोशालाई जब भनौँ जनसङ्ख्या गणना गर्दै गर्दाखेरि लेबीको कुललाई पनि त्यतिखेर परमेश्वरले जब जनसङ्ख्या गन्नुभयो र त्यो समयमा प्रभुले के भन्नुभयो भनेदेखि 30 वर्षभन्दा तलका भनौँ मान्छेहरूलाई चाहिँ तैँले ती मान्छेलाई चाहिँ तैँले ती पुजारीको निम्ति तैँले नियुक्त नगर, तर 30 वर्षभन्दा माथि 50 वर्षसम्मको बिचका व्यक्तिलाई चाहिँ तैँले पुजारीको निम्ति तैँले तिनीहरूलाई नियुक्त गर, यानि कि तैँले अभिषेक गर भनेर परमेश्वरले भन्नुभएको थियो। त्यसकारण येशू ख्रीष्ट जब यस संसारमा जब आउनुभयो र यस संसारमा चाहिँ जब रहँदै गर्दा 30 वर्षभन्दा तल चाहिँ भनौँ उहाँ प्रधान पुजारीको भनौँ रूपमा चाहिँ उहाँ आभूषित हुनुभएको थिएन, अभिषेक उहाँमा आएको थिएन। किनकि परमेश्वरको व्यवस्था अनुसार चाहिँ 30 वर्षभन्दा तलका व्यक्ति चाहिँ पुजारी नियुक्त हुन सक्दैन थियो। त्यसले गर्दाखेरि प्रभु येशू ख्रीष्टको जुन चाहिँ उहाँको जीवनबाट जुन चाहिँ कुरो मानव जातिलाई चाहिने, जुन चाहिँ मानव जाति उद्धारको लागि गर्नुपर्ने कार्य चाहिँ जब भनौँ 30 वर्ष नपुगुन्जेलसम्म चाहिँ अनि त्यो कार्य सुरु भएको थिएन। त्यसकारण आज तपाईँ र मैले बाइबलमा प्रभु येशू मसीहको 30 वर्षभन्दा तलको उमेर है, 30 वर्षभन्दा पहिला चाहिँ स्पष्टीकरण केही पनि हामीहरू देख्दैनौँ। किनकि बाइबल चाहिँ यस्तो खालको पुस्तक हो जुन कुरो है मानव जातिको निम्ति मानव कल्याणको लागि चाहिने कुरा चाहिँ यहाँ लेखिएको छ। त्यसले गर्दाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ जब 30 वर्ष नपुगुन्जेलसम्म चाहिँ उहाँ एउटा सर्वसाधारण मानिस भएर एउटा सिकर्मीको परिवारमा जन्मेर एउटा सिकर्मी जस्तो व्यक्ति भएर उहाँ रहनुभयो। तर जब साँच्चै उहाँको समय परमेश्वरको व्यवस्था अनुसार समय पुरा भयो, तब चाहिँ उहाँ यर्दन नदीमा गएर यूहन्नाद्वारा उहाँले बप्तिस्मा लिनुभयो। बप्तिस्मा लिइसकेपछि मात्रै स्वर्गबाट परमेश्वरको एउटा भनौँ आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन् भनेर उहाँले चाहिँ एउटा पुत्रको रूपमा सम्बोधित गर्नुभयो। र साथै उहाँमाथि चाहिँ एउटा पवित्र आत्माको अभिषेक आयो। ढुकुरको रूपमा चाहिँ पवित्र आत्मा चाहिँ हामी देख्छौँ कि भनौँ येशू ख्रीष्टमाथि आएर बस्नुभयो। तब उहाँ चाहिँ एउटा राजकीय पुजारी, एउटा प्रधान पुजारी, मानव जातिहरूको साँच्चै पापलाई एकैचोटि चाहिँ उहाँले शुद्ध गर्न चाहिँ अभिषेक उहाँले पाउनुभयो। त्यसर्थ आज हामी के देख्छौँ भनेदेखि त्यो जन्मेर उहाँको भनौँ 30 वर्षसम्मको उमेरको बारेमा चाहिँ स्पष्ट बाइबलमा छैन, किनकि त्यो बिचको कुरा चाहिँ हामीलाई मानव जातिलाई चाहिएको थिएन। त्यसले गर्दा त्यो कुरा चाहिँ यहाँ बाइबलमा उल्लेख गरिएको छैन। तर समय समयमा जुन जुन कुरा परमेश्वरको व्यवस्थामा रहेर येशू ख्रीष्टले गर्दै गर्नुभएको कुरा चाहिँ बाइबलमा उल्लेख छ। त्यसले गर्दाखेरि आज अब तिनै सन्दर्भमा वचनले चाहिँ के भन्छ त? परमेश्वरको वचनले चाहिँ आज के भन्छ त? लुका 2:49 देखि 52 सम्म पढ्यौँ भनेदेखि त्यहाँ पनि एउटा हामी चाखलाग्दो कुरो पाउँछौँ कि जब प्रभु येशू ख्रीष्ट 12 वर्षको उमेरमा जब उहाँका आमा बुबाहरूले साँच्चै यरूशलेम मन्दिरमा चाहिँ लिएर आएको थिए र जब त्यहाँ लिएर आएपछि चाहिँ एक दिन प्रभु येशू ख्रीष्ट आमा बुबाको बिचबाट हराउनु भयो र उहाँहरू चाहिँ भनौँ फर्केर घर जाँदै गर्दा आधा रस्तामा पुगेपछि आफ्नो छोरालाई फर्केर देख्नु भएन। तब उहाँहरू यसरी जब भनौँ फर्केर मन्दिरमा आउँदाखेरि चाहिँ एकदमै ती मन्दिरका पुजारीहरूको बिचमा चाहिँ उहाँ एकदमै गहिरो गहिरो शिक्षा दिएर बसिरहेको चाहिँ आमा बुबाले भेट्नुभयो। तब उहाँले आफ्नो छोरालाई समातेर अनि यी कुराहरू भन्दै गर्दाखेरि येशूले के भन्नुभएको थियो भनेदेखि, के तपाईँहरूलाई थाहा छैन म चाहिँ आफ्ना पिताको घरमा म रहनुपर्छ भनेर उहाँले त्यो जवाब दिनुभयो। त्यसपछि चाहिँ अनि आमा बुबाले लगेर जानुभयो। अनि हामी 51 र 52 पदमा पढ्दै गर्दा चाहिँ उहाँ चाहिँ आफ्ना आमा बुबाको आज्ञाकारी भएर अनि भनौँ उहाँ बस्नुभयो भनेर चाहिँ यहाँ वचनमा लेखेको छ। आफ्नो आमा बाबुको आज्ञाकारी भएर बस्नुभयो, किनकि आफ्नो आमा बाबुलाई त्यागेर टाढा जानुभयो भनेर काहीँ पनि लेखेको छैन। र त्यसरी नै जब हामीहरू एक जग्गा हामी देख्छौँ, जब लुकाको किताब 4 अध्यायको 16 पदमा गएर पढ्यो भनेदेखि पनि हामीहरू त्यहाँ के पाउँछौँ भनेदेखि उहाँ नासरतमा आउनुभयो र जहाँ उहाँ भनौँ हुर्कनु भएको थियो र आफ्नो आदत अनुसार सभा दिनमा सभाघरमा जानुभयो र पढ्नलाई खडा हुनुभयो भनेको छ। उहाँ चाहिँ भनौँ नासरतमा आउनुभयो, कफरहुममा आउनुभयो र जहाँ चाहिँ उहाँ भनौँ ठुलो हुनुभएको थियो, हुर्किनु भएको थियो, बढ्नु भएको थियो। भनेको मतलब चाहिँ उहाँ कहाँ भने नासरतमै उहाँ चाहिँ हुर्किनु बढ्नु भएको रहेछ, अर्थात् कफरहुममा है, नासरतको कफरहुम भन्ने एउटा गाउँमा चाहिँ उहाँ हुर्किनु भएको कुरा चाहिँ आज बाइबलमा उल्लेख छ। र त्यसरी नै हामी बुझौँ, विशेष गरी भनौँ अब म सानैमा चाहिँ बातको बात म भारत आएको छु वा म सानैमा म इन्डियामा आएर बसेको छु भनेदेखि म ठुलो भएपछि म नेपालमा गएँ भनेदेखि त अब मलाई चाहिँ नेपालमै हुर्केको जग्गा भन्दैन नि त, मलाई त हुर्केको जग्गा त इन्डियामा वा चाहिँ सिलगढीमा वा चाहिँ सिक्किममै हुर्केको भनेर भन्छ नि। भनेदेखि त त्यसरी जब उहाँलाई पनि हामी के देख्छौँ भनेदेखि उहाँ चाहिँ भनौँ 12 वर्षबाट 30 वर्षसम्म चाहिँ अन्तै गएर बस्नु भएको थियो भनेदेखि त उहाँ कफरहुममा हुर्किनु भएको जग्गा भन्ने थिएन। त्यसले पनि हामी प्रुफ गर्छ कि प्रभु येशू ख्रीष्ट चाहिँ भनौँ कफरहुममा यानि कि गलीलमा हुर्किनु भएको थियो भन्ने कुरा त्यहाँबाट देखिन्छ। हामी मर्कुसको 6:3 गएर पढ्यो भनेदेखि पनि त्यहाँ हामीहरू त्यो कुरा हामी देख्छौँ। आउनुहोस् मर्कुस 6:3 म पढ्दैछु, 2बाट 3 सम्म नै हामी पढ्यो भनेदेखि मजाले बुझ्छौँ। यसो लेखेको छ, सभा दिनमा उहाँले सभाघरमा शिक्षा दिन लाग्नुभयो र धेरैजना सुन्नेहरूले छक्क परेर भने, यस मानिसले यो सब कहाँबाट पायो? यिनलाई दिएको यो ज्ञान कस्तो हो? यिनीका हातबाट भएका कार्यहरू कति शक्तिशाली! के यिनी त्यही सिकर्मी होइनन् र? के यिनी त मरियमका छोरा तथा याकुबका, योसेफका, यहुदा र सिमोनका दाजु होइनन् र? के यिनका बहिनी पनि हामीसँगै छैनन् र? अनि तिनीहरू उहाँसँग चिडिए भनेको छ।
विशेष गरी यहाँ हामी यसबाट चाहिँ के देख्दैछौँ भनेदेखि यी तिनै सिकर्मी होइनन् र, भन्नुको मतलब चाहिँ उहाँ एउटा सिकर्मी या कि काठको काम गर्ने व्यक्ति होइनन् र, र यिनी तिनै मरियमका छोरा होइनन् र, तिनै युसुफ याकुबका दाजुभाइ होइनन् र भनेर भन्दै गर्दाखेरि चाहिँ उहाँलाई बाहिरबाट देख्ने मान्छेहरूले त्यो कुरा भन्दैछन्। भन्नुको मतलब अब म धेरै दिन बाहिर गएर बसेको मान्छे फट्टै आउने बित्तिकै त कसले चिनेको हुन्छ? सधैँभरि देखेको मान्छेले त अचानक पर देख्दाखेरि ओहो यो मान्छे त अमुक गाउँको मान्छे होइन र भनेर भन्छ नि होइन। त्यस्तै गरी जब यो कुरा पनि जब त्यो उहाँ सभाघरमा उभिएर चाहिँ उहाँले प्रार्थना गर्दै गर्दा चाहिँ अगाडि भनौँ त्यही शब्द चाहिँ उहाँमाथि प्रहार गर्दै गरेको चाहिँ हामीहरू यहाँ देख्छौँ। भनेदेखिलाई चाहिँ अब यहाँबाट पनि हामी स्पष्ट हुन्छ कि प्रभु येशू ख्रीष्ट चाहिँ भनौँ यो गलिलमै हुर्किनु भएको थियो र उहाँ चाहिँ भनौँ जहिलेसम्म प्रभुले चाहिँ उहाँलाई परमेश्वरको कार्यको निम्ति चाहिँ बोलाउनु भएको थिएन तबसम्म हामीहरू के देख्छौँ भनेदेखि उहाँ एउटा सिकर्मी, तिनै सिकर्मी होइनन् र भन्दाखेरि चाहिँ सिकर्मी यानि कि उहाँ काठको काम भनौँ मिस्त्री काम गरेर चाहिँ उहाँ बस्नुहुन्थ्यो भनेर चाहिँ हामी यहाँ प्रमाण बाइबलमा पाउँछौँ। र त्यसरी हामी लुकाको किताब 23 अध्यायको 5 र 6 पढ्यौँ भने पनि त्यहाँ चाहिँ हामी के देख्छौँ भनेदेखि भनौँ पिलातुसले चाहिँ जब येशूको पूर्ण न्याय, पूर्ण उसको सच्चाइ केलाउन नसक्दाखेरि चाहिँ अनि धेरैलाई सोधपुछ गरे र धेरैलाई सोध्दै गर्दाखेरि चाहिँ यी कहाँका हुन् भन्दाखेरि चाहिँ यिनी गलिली हुन् भनेर चाहिँ पत्तो लाए। अनि यिनी गलिली रहेछन् भनेपछि चाहिँ अनि हेरोद राजाकामा पठाइदिए भनेको पनि हामीहरू त्यहाँ पाउँछौँ। र त्यसरी नै हामीहरू अझै अर्को जग्गा लुका 24:18 र 19 पढ्दाखेरि पनि हामीहरू के देख्छौँ भनेदेखि प्रभु येशू ख्रीष्ट इम्माउसको बाटोमा देखा पर्दै गर्दाखेरि चाहिँ त्यहाँ धेरैजनाले बातचित गरिरहेका थिए। धेरैजनाले बातचित गर्दै गर्दाखेरि चाहिँ तपाईँहरू त्यहाँ गएर पढ्न सक्नुहुन्छ कि धेरैजनाले बातचित गर्दै गर्दाखेरि चाहिँ आज कसका विषयमा तिमीहरू बात गर्छौ भनेर येशूलाई सोद्धाखेरि तिनै नासरतका यीशुलाई भनेको छ। त्यहाँ तिनै नासरतका भन्नुको मतलब नासरतमा बढेका ती नासरतका येशूलाई, किनकि पहिलाका मान्छेले र अहिलेका पनि मान्छेले चाहिँ धेरैजसो स्थानसँग चाहिँ मान्छेको नाम भनौँ जोइन गर्ने गर्छ। विशेष गरी हाम्रोमा यहाँ एकजना भनौँ दाजु यहाँ हुनुहुन्थ्यो र उहाँलाई सबैले सिक्किमे दाई सिक्किमे दाई भनेर भन्थे। भन्नुको मतलब चाहिँ जुन जग्गामा को मान्छे हो त्यो स्थानसँग चाहिँ त्यसको नाम पनि गाभिएर बात गर्छ। त्यसले गर्दाखेरि येशू ख्रीष्टलाई पनि भनौँ इन्डियन वा भारतीय यीशु भन्नु पर्थ्यो नि, तर यहाँ चाहिँ नासरतका यीशु भनेको छ। भन्नुको मतलब उहाँ चाहिँ त्यो नासरत सहरमा अर्थात् गलिलको भनौँ गलिलको एउटा राज्यभित्र नासरतको सहरमा कफरहुम भन्ने गाउँमा चाहिँ उहाँ हुर्किनु भएको थियो भन्ने कुरा यी वचनले स्पष्ट गर्छ। भनेदेखि हाम्रो वचनले चाहिँ आज काहीँ पनि प्रभु येशू ख्रीष्ट चाहिँ भनौँ बाहिर जग्गामा वा बाहिर देशमा गएर हुर्केको कुरा चाहिँ बाइबलले बताएको छैन। बाइबलले सम्पूर्ण कुरा चाहिँ भनौँ प्रभु येशू ख्रीष्ट चाहिँ भनौँ इसरायलकै भित्र, इसरायल देशभित्र नै उहाँ चाहिँ हुर्केको कुरा बाइबलले स्पष्टीकरण गर्छ। र अर्को न अब फेरि हामी के पाउँछौँ भनेदेखि अब येशू ख्रीष्ट चाहिँ साँच्चै नै इन्डियामा आएर, भारत देशमा आएर उहाँले भनौँ बुद्धिस्ट अनि हिन्दू शास्त्रबाट उहाँले शिक्षा लिएर चाहिँ त्यहाँबाट उहाँ पूर्ण डिग्री लिएर जानुभएको थियो भनेदेखि त भनौँ आज हिन्दू शास्त्रको वेदको कुरा गर्नु पर्थ्यो नि, नभए बुद्धिस्टको कुरा गर्नु पर्थ्यो नि भनेदेखिलाई आज उहाँले त भनौँ छुट्टै खालको जो चाहिँ यहुदी भनौँ मतको जो चाहिँ यहुदी ग्रन्थबाट नै उहाँ प्रत्येक शब्द बोल्नुभएको छ। जस्तो हामी देख्छौँ कि पुरानो नियममा परमेश्वरले मोशाद्वारा दिनुभएका भनौँ व्यवस्थाद्वारा नै प्रभु बोल्नुभयो। त्यही शब्द मैले पहिला भन्दै थिएँ कि म व्यवस्था र अगमवक्तालाई रद्द गर्न आएको होइन, ती पुरा गर्न आएको। उहाँ चाहिँ व्यवस्थाको अधीनमा भएर रहनुभयो र जति पनि कुरा बोल्दै गर्दाखेरि चाहिँ उहाँले ओल्ड टेस्टामेन्टको कुरा, पुरानो करारका कुराहरू चाहिँ प्रभुले बोल्नुभयो। र जस्तो कि आज हामी उहाँले चाहिँ यी कुरामा सहमत हुनुहुन्न थियो भनेदेखि त हिन्दू शास्त्रको कुराहरू गरौँ भनेदेखि ती कुराहरू उहाँले गर्नुहुन्थ्यो भने पुनर्जन्मको कुरा गर्छ। तर हामीहरू भनौँ प्रभु येशू ख्रीष्टले काहीँ पनि पुनर्जन्मको उल्लेख गर्नु भएन। त्यसले गर्दाखेरि हामी बुद्ध शास्त्रको कुरा गरौँ भने त्यहाँ पनि पुनर्जन्मको कुरा गर्छ र त्यहाँ चाहिँ भनौँ ती मन्त्रतन्त्रको कुराहरू जो चाहिँ आज हिन्दू शास्त्रमा अनि मूर्ति पूजाका कुराहरू गर्छ भनेदेखि प्रभु येशू ख्रीष्टले चाहिँ मूर्ति पूजाको चाहिँ पाप हो भनेर उहाँले हामीलाई स्पष्ट पार्नु भएको छ। त्यसले गर्दाखेरि हामी हिब्रूको किताब है, हिब्रूको किताबमा 9:27 पढ्यो भने, मत्तीको 20:28, लुकाको 24:7 र 8 पढ्यो भनेदेखि भनौँ त्यहाँ प्रभु येशूले एउटै कुरो स्पष्ट भन्नुभएको छ, जसरी मानिस एकपल्ट भनौँ मर्न निश्चय छ, त्यसपछि इन्साफ पनि हुन निश्चित छ भनेर उहाँले भन्नुभयो। त्यसले गर्दा मानिस एकपल्ट मर्नुपर्छ अनि त्यसपछि त्यसको इन्साफ हुनुपर्छ। त्यो मानिस मरेपछि अनि फेरि पुनर्जन्म भएर संसारमा आउनुपर्छ भन्ने कुरा चाहिँ येशूले काहीँ पनि भन्नु भएन। मान्छे एकचोटि मर्नुपर्छ र त्यसपछि त्यो के हुन्छ भने त्यसको इन्साफ हुन्छ। इन्साफ भएपछि चाहिँ अनि त्यसका निम्ति दुईटै गन्तव्य स्थान छन्। एउटा हो अनन्तको दण्ड भोग्ने, यातना भोग्ने जग्गा त्यो नरक हो, र एउटा चाहिँ अनन्त अनन्त शान्ति आनन्द पाउने जग्गा त्यो चाहिँ हो स्वर्ग राज्य भनेर प्रभु येशूले भन्नुभएको छ। त्यसले गर्दाखेरि आज हामी सम्पूर्ण कुरो बाइबललाई सर्वेक्षण गरेर, बाइबललाई हामीहरू भित्रबाट निहालेर केलाएर हेर्दै गर्दाखेरि प्रभु येशू ख्रीष्ट सम्पूर्ण आफ्नो जीवन चाहिँ यरूशलेममा आफ्नो जीवन बिताउनु भयो र वहीँबाट शिक्षा सुरु गर्नुभयो। र साँच्चै नै हामीहरू यहाँ के देख्छौँ भनेदेखि लुकाको किताब 24 अध्यायको 47 पदमा त्यहाँ चाहिँ हामी के पाउँछौँ भनेदेखि यरूशलेमबाट सुरु गरेर समस्त संसारका, सारा संसारका जातिलाई पश्चातापको निम्ति भनौँ सुसमाचार सुनाइनुपर्छ भनेको छ। त्यो चाहिँ यरूशलेममा हुर्किनु भयो र त्यहीँ बढ्नुभयो र तिनै समस्त मानव जातिको निम्ति चाहिँ एउटा पवित्र बलिदान आफूलाई पवित्र बलिको निम्ति उहाँले अर्पण गर्नुभयो र समस्त मानव जातिको निम्ति चाहिँ उहाँले के गर्नुभयो भनेदेखि उद्धारको द्वार खोल्नु भएको छ भनेर हामीलाई परमेश्वरको वचन बाइबलले सिकाउँछ। त्यसले गर्दा आज हामीलाई येशू ख्रीष्टको चाहिँ भनौँ वचनले चाहिँ बाइबलको भित्रबाट चाहिँ आज हामीलाई प्रभु येशू ख्रीष्ट भारत आउनुभएको कुरा कहीँ पनि उल्लेख छैन र परमेश्वरको वचनभन्दा बाहिरको कुरा हामीले विश्वास गर्दैनौँ। तर जति तपाईँहरूले कमेन्ट लेख्नु भएको छ, जति पनि तपाईँहरूले आज यो भिडियोमा तपाईँहरूले बनाउनु भएको छ भनेदेखि तपाईँहरूले कहाँबाट रेफरेन्स उठाएर भन्नुभएको छ त्यो मलाई थाहा छैन, तर बाइबलभन्दा बाहिरको कुरा चाहिँ हामी विश्वास गर्दैनौँ। बाइबलले हामीलाई जुन मार्ग देखाएको छ त्यही मार्गमा हामीहरू हिँड्छौँ भनेर म तपाईँलाई भन्न चाहन्छु। हुन्छ, यी छोटो वचनमाथि परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। आमेन।